विन्ध्यवासिनीको स्थानमा चाहिँ हामी 2079 सालको नवरात्रमा यो कोजाग्रत पूर्णिमा गर्नलाई हामी जाँदैछौँ। यो सिँढी चढेर अब घरबाट यहाँ टेम्पोमा यहाँसम्म चाहिँ अब हामी हिँड्दैछौँ। उकालो यस्तो छ बाटो, उकालो छ, सिँढी धेरै सिँढीहरू चढ्नुपर्छ यहाँ। यो सिँढी बनाउँदाखेरि एउटै पनि रुखहरू हानि नोक्सानी गरेको छैन, सबै रुख तर्काएर सिँढी बनाएको छ। रुख यथावतै छ, केही चलाएको छैन यो। जय माता विन्ध्यवासिनी भगवती। यो धनकुटे रोड हो, धनकुटे जान्छ त्यहाँबाट गाडी। यो माथि कच्ची रोड चाहिँ शिवजटा पुगिन्छ यो बाटोबाट घुम्दै घुम्दै भेल्टा पनि पुग्छ आउँछ। यो बेस क्याम्पमा उत्रिरहेको छौँ हामी, यसलाई बेस क्याम्प भन्छ। धेरै चिलाउने छ यो जङ्गलमा, अलिअलि मात्रै सालको रुख छ, प्रशस्तै चिलाउने नै चिलाउने छ। ल हामी उकालो चढी नै रहेका छौँ। जाउँ, यो सिँढीहरू ट्याक्कै पार गर्दाखेरि टक्क माताको मन्दिरमा पुगिन्छ। अब पुग्न आँट्यौँ। ओइ
पोखरी।
बङ्गेरी रहेछ। खै सुनसान खोला खोला छ नि त। एउटा आँपको बोट छ, धेरै
अहिले हामी कहाँ आइपुग्यौँ अरे?
अहिले हामी विन्ध्यवासिनी मन्दिरमा आइपुगेका छौँ। अब अरूहरू आउँदैछन्। अब गुरुले यहाँ होम गर्ने ठाउँहरू बनाउँदै हुनुहुन्छ। नानी कता आउने बेला भयो कि भएको छैन? ए हामी त पुग्यौँ है माथि। अँ कहाँ सक्छ अब बुढो मान्छे। फेरि पानी पर्ला जस्तो आँट्यो।
पानी भएको ठाउँमा
गर्नुलाई अलिकति टाइम लाग्ने भयो। अब तलबाट अरू चाहिँ सामान आउँदैछन्, त्यस कारण हामी चाहिँ एकछिन जाउँ माथि के अरे सेनवंशी राजाहरूको विजयपुर गढी दरबार हेर्नलाई एकछिन वातावरण के अरे यो अवशेष हेर्नलाई।
त्यो झोला बोकेर जान्छु म त।
त्यो के हो जानु
हजुर।
बाटो यो तलबाट बेस क्याम्पबाट चाहिँ सिधै माथि सिँढी चढेर आएपछि विन्ध्यवासिनी माताको मन्दिरमा आइपुगिन्छ। त्यहाँबाट नजिकै छ माथि अब सेनवंशी राजाहरूको दरबार। आज त्यहाँसम्म जाउँ, अब त्यसो हेरौँ, अवलोकन गरौँ। यहाँ अब अस्ति नै भयो मैले आँपहरू वृक्षारोपण गरेको थिएँ। यतातिर पानीले बाटो चिप्लो न चिप्लो भएको छ। यस्तो ठाउँ माथि माथि घरहरू कति राम्रो राम्रो बनिएको छ भित्रभित्र जस्तै। पहिले यो जलाधार क्षेत्र थियो, पछि फेरि अर्को बनायो। विन्ध्यवासिनी मन्दिर तल, विन्ध्यवासिनी मन्दिर। यहाँबाट अब उत्तर लागेपछि हामी 5-7 मिनटभित्रमा यहाँ माथि पुगिहाल्छौँ। वन क्षेत्रमा आगो नबालौँ। ल अब हामी पुग्न आँट्यौँ है। मजाको तरी मजाको देखिन्छ यहाँ तल। तलको यो अब यहाँ आइपुग्यो हामी। यहाँ यो स्थान चाहिँ पहिले सेनवंशी राजाहरूको दरबार भएको स्थान हो। यहाँ पछि पछिसम्म पनि इँटाको टुक्राहरू भेटिन्थ्यो। हामी धरान लान्थ्यौँ रक्षा हुन्छ भनेर राखेर। त्यो बेलाको चाहिँ यहाँ प्रशासनिक यति एरिया थियो। यो लिम्बुवान राज्यमा चाहिँ यति पर्थ्यो। सङ्खुवासभा, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, पाँचथर, सुनसरी, मोरङ, इलाम, झापा। मेरो जन्म चाहिँ यहाँ भएको हो। पृथ्वीनारायण शाह गोर्खा सेनासँग चाहिँ अब धेरैपल्ट लडाइँ लडेको यहाँ भन्ने इतिहास पढिन्छ। अब दुईतर्फै चाहिँ अब के अरे हार जित नभएर पछि चाहिँ नुन पानी खाएर चाहिँ भाइ भाइ भएको भनेर चाहिँ सुनिन्छ। राजा त्यो बेला उहाँहरू लिम्बू राजाहरूको पनि सबै कि पटहरू चाहिँ यताउतै राखिदिएको थियो राजाहरूले, मात्र एउटा चाहिँ मात्रै सहमति भएर पछि पछि चाहिँ बिस्तार बिस्तार सबै पछिको सरकारहरूले चाहिँ खोज्दै आएको भनेर सुनिन्छ। अब यो यहाँ चाहिँ वैशाखी पूर्णिमा, मङ्सिरे पूर्णिमा उत्सव मेला जस्तो हुन्छ। यहाँ चण्डी नाचहरू नाचिन्छ, मङ्सिरे पूर्णिमा पूजाहरू गरिन्छ, रमाइलो हुन्छ। मान्छेहरू मेलाहरू प्रशस्त मान्छेहरू चाहिँ हुन्छन् यहाँ। किराँत समुदायहरूको जमघट दह्रो हुन्छ। हामी नकिराँत पनि आउँछौँ, दर्शन गर्छौँ, जान्छौँ। यो अब कति राम्रो ठाउँमा छ हेर्नु, यता सबैतिर भिरै भिड छ, यतापट्टि पनि भिड छ, अब यतापट्टि पनि भिड छ, यता अब पारी यता शिवको पारी झर्छ, यताको तल झर्छ। अनि माथि ट्याक्क डाँडोमा चाहिँ यो हो उहाँको दरबारी हो। अनि तल पञ्चकन्या मन्दिर भएको चाहिँ उहाँहरूको चाहिँ अब यसो धर्म कचहरी गर्ने ठाउँहरू, त्यो बेलाको राजाहरूको अब मुद्दा फैसला गर्ने कचहरी गर्ने ठाउँ चाहिँ त्यो भनेर चाहिँ मैले सुनेको हुँ। विजयपुर स्मारकमा लेखिएको छ, विजयपुरको संक्षिप्त इतिहास। थिबोङ याक्थुमहरूको शासनकालमा सोही एक लाहोहाङले 24 थुमको राजा भई सानगढी र जलालगढी निर्माण गरी पहाड मधेस शासन गरे। इस्वी सम्वत 1364मा लिम्बू घरानाका साङलाइङले मोरङमा राज्य स्थापना गरे। सातौं पिँढीका विजय सातौं। ल यहाँ अब हाम्रो सामूहिक होमको तयारी हुँदैछ। उहाँ माताजी आउनुभएको छ, अम्बिका शाक्य हाम्रो माता। उहाँ अब गुरुले अब रेकी सेकी हालिसक्नुभयो। पहिले अब त्यत्रो कति छटको वर्ष बसेमा कडा हुन्छ नि, छटको वर्ष कडा हुन्छ, त्यस्तो पनि जङ्गलमा सङ्कलन गरेको, अहिले भर्खर सङ्कलन गरेको साल धुप हो यो। रुखबाट निकाल्नुपर्छ, सालको चोप हो।
खै देखाउनु त, खोल्नु त बट्टा।
ल पाइन्छ पर्फेक्ट यता खड्डा तोला हिसाबले बेच्छ।
ओमकारेश्वर यो चाहिँ ओमकारेश्वर लिम्बू हो, ओमकारेश्वर भागलपुर मन्दिर हो।
विन्ध्यवासिनी माताको प्राङ्गणमा चाहिँ होमको कार्यक्रम हुँदैछ। यो दुर्गा यो दसैँको चाहिँ कोजाग्रत पूर्णिमाको आजदेखि अब विधिवत रूपले देवी विसर्जन गरियो। यस सालको दसैँ समापन भयो। माता अम्बिकाको चाहिँ अगुवाईमा यो हुँदैछ। यहाँ हामी सालै पछि चाहिँ हामी यहाँ आएर सधैँ सालै पछि हामी यहाँ आउँछौँ यो कार्यको लागि। जय माता विन्ध्यवासिनी भगवती।
ल यहाँ विन्ध्यवासिनी माताको थानमा चाहिँ कोजाग्रतको चाहिँ होम हुँदैछ। सालै पछि यहाँ कोजाग्रतको होम हुन्छ। गुरुले मन्त्र पढिराख्नु भएको छ। यहाँ अर्को गुरु भिडियो बनाउँदै हुनुहुन्छ। अब म त छेत्री परिहालेँ, त माथि बस्नु भएको छ। माताले सबैको कल्याण गर्नुहोस्। यो सालको 79 सालको दसैँको चाहिँ आज अन्तिम दिन कोजाग्रतको चाहिँ माता विन्ध्यवासिनीको प्राङ्गणमा कोजाग्रतको होम भएर समापन गरिँदैछ।